दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सुक बहादुर लिम्बू बुवा। सेवारो,
सेवारो,
स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते सबैले।
हिजो आज हर्क साम्पाङले जनता र जनताको प्रश्न संसद भवनमा पस्किराख्नु भएको छ, तर उहाँले बोलि नसक्दै सभामुखले माइकै काटिदिइराखेको छ। यो विषयमा के छ त तपाईँको?
अब पहिले कुरो त अब जनताको प्रश्न त दिनु पाउनु पर्ने हो, होइन? दिइसक्ने हेरेर मात्रै काट्नु पर्ने हो। अब त्यसले गर्दा चाहिँ अलिकति सानो भनेर पनि हेपेको अब सभा, त्यो सभामुखले होइन, समय दिनु पर्थ्यो नि त। त्यही कारणले सानो पार्टी समय कम्ती दिने, ठुलोले धेरै दिने, यो पहिल्यैदेखिको त्यो राजा राणाहरूको स्वभाव यिनीहरूको गएन, लोकतन्त्र भएन। यसले लोकतन्त्र भनिँदैन, लोकतन्त्रको खिल्ली उडायो, बदनाम गर्यो। लोकतन्त्र हो भने आफ्नो स्वभाव बराबर हुनु पर्यो, बोल्ने समय बराबर हुनु पर्यो, त्यो जो बोल्दैछ त्यो बोल्नु दिनु पर्यो, होइन? अब के जनताले जवाब माग्यो, प्रश्न गर्यो, जवाब दिनु नपाइने, होइन? यो त अलोकतन्त्र भयो नि,
भनेपछि जनताको प्रश्न तेर्साइराख्दाखेरि बिचमा माइक काटिनु अलोकतन्त्र भयो।
अलोकतन्त्र भयो नि। अनि त्यसलाई अब जवाबै दिनु नपाइने फेरि किन जनताले पनि फेरि प्रश्न गर्नु लाउनु त? यो त खिल्ली उडायो नि त, लोकतन्त्र भएन, अलोकतन्त्र भयो।
लोकतन्त्र गणतन्त्र कहिले आउला त जनताको लागि?
लोकतन्त्र गणतन्त्र नाम मात्रै हो, मान्छेहरू पहिलेको राजा राणावादी राजावादीहरू नि छ के, आउँदैन यो, जनताको लागि आउँदैन।
कहिले आउला त गणतन्त्र लोकतन्त्र जनताको लागि कहिले आउला?
यो अहिलेको सरकारहरूले लोकतन्त्रको खिल्ली, यिनीहरू लोकतन्त्र समाप्त गर्छ यिनीहरूले। यिनीहरूले राजा आउनुको ल्याउनुको बेर छैन, लोकतन्त्र।
फालिसकेको राजा आउँछ र?
अब यो पाराले त अन्त आउनु पनि बेर छैन नि। अब जब प्रश्न गर्छ जनताले र फेरि उसले के अरे सवाल जवाब दिँदाखेरि चट्टै काटिदिनु भन्ने त त्यो त एकदम अपमान हो नि, यो लोकतन्त्र भएन नि। अब जनताले फेरि त्यसको पनि जवाब उठाउला, अनि यसरी जाँदाखेरि त लोकतन्त्र
जनताले त उठाइसके, जनताको प्रश्न गरिराख्दाखेरि बिचमा माइक किन काट्या जान्ने पल्टेर भन्ने कुरो।
यो अलोकतन्त्र मैले भने नि, त्यो लोकतन्त्रै नबुझेको त्यो सभामुखले के हो लोकतन्त्र भनेको नाममै थाहा छैन होला। लोकतन्त्रले अधिकार पाइन्छ, अलिक बोल्नु पाइन्छ, त्यसले लोकतन्त्र
तर त्यहाँनिर त समय निर्धारण गरिएको हुन्छ नि त।
हो। तर र पनि समय पनि पाबन्दी बराबर हुनुपर्छ क्या। सभा त्यो ठुलो मान्छेले धेरै, आफ्ना मान्छेले धेरै बोल्ने होइन। अब कति मिनट दिएको थियो हुनु पर्यो नि, नभए त्यो बोल्नै नदिनु, किन समय दिनु सक्दैन भने किन बोल्नु दिनु? त्यही छ अब हेपाइ क्या अहिले। यसले गर्दाखेरि हाम्रो नेपाल सुध्रिँदैन। हिन्दीमा भन्छ नि तु कभी नै सुध्रोगे भन्ने के, नेपालको नेताहरू त त्यस्तो छ, कहिल्यै सुध्रिएन। इमान इज्जत एउटा छैन, एक दुसराले मान मान महान दिनु जान्दैन, स्वभावै छैन।
तपाईँले यो कुरा गरिराख्दाखेरि महामहिम राष्ट्रपति ज्यूले चाहिँ संसदमा नीति तथा कार्यक्रम सम्बोधन गरिराख्दा बिचैमा प्रधानमन्त्री बालेन शाह उठेर हिँडेका छन्। फेरि यो पनि आलोचनाको विषय बनिरहेछ।
अब यो भनेको प्रधानमन्त्रीकै कार्यक्रम हो, नीति उसैले ल्याएको हो, उसैले बोल्नु लाउनुको लागि र सबै बसाएको सभा बसाएको होइन। अब उही के अरे ऊभन्दा माथि हो नि राष्ट्रपति, चाहे तौरमा होस् चाहे विज्ञ होस्, राष्ट्रपति हो, देशको राष्ट्रपति हो, बाबु आमा। अनि उहाँको बोल्दा बोल्दै छोडेर जानुभन्दा त्योभन्दा ठुलो अपमान कुनै हुनै सक्दैन।
त्यो खाइ त्यो न के स्वभाव नभएको
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपतिको घोर अपमान गरेको हो त?
अपमान हो नि। भोलि ऊ बोल्दा बोल्दै अरू सबै उठेर भने के हुन्छ? मानिलिउँ के अरे बालेन प्रधानमन्त्रीज्यू बोल्दा सम्बोधन गर्दै गर्दै सबै के अरे उठी गएर त अनि उसको अपमान हुँदैन। अस्ति कहाँ पो के अरे केपी ओली बोल्दा सबै उठ्दै भागे भने
त्यो त चुनावी आमसभामा हो।
चुनावी अनि अपमान हुन्छ, ऊ आफ्नै अपमान हुन्छ। बालेनज्यूको त्यो राष्ट्रपति बोल्दा बोल्दै उठेर जानु भनेको उसको आफ्नै अपमान हो, असभ्यता भन्छ क्या,
असभ्यता।
असभ्य सभ्य बेगर आफू त जे भए पनि चुन्यो माने अहिले राष्ट्रपति छ नि त। अगर उहाँले मान्ने नमान्ने उसको कुरो सुन्ने नमान्ने किन सभा राख्नु होइन? यो त दुइटै असभ्य भयो के अलोकतान्त्रिक। यिनीहरूले लोकतान्त्रिक मसाउँछ, यो पाराले मसिन्छ।
होइन, कसरी मासिन्छ त लोकतन्त्र?
अनि यसरी एकमाथि मभन्दा माथि आफ्नो अपमान गरेपछि आफूले अपमान भएको हो नि त। जस्तैले मलाई मन परेन म उठेर हिँडेँ, मलाई पनि आफै पनि अपमान भयो नि त। म पनि
नीति त प्रधानमन्त्रीकै हो नि त, नीति तथा कार्यक्रम त।
नीति प्रधानमन्त्रीले ल्याएको हो, आफूले नीति पनि ल्याउनु, फेरि आफूमाथि बोल्नु लगाएर बोल्ने के अरे नसुने उठेर जानु भने त्योभन्दा अपमानहरू कसको हुन्छ त? आफूको पनि हो नि। मैले पनि छोडेर गएँ मिसालमा, मेरोमा अपमान भयो नि, त्यो अधुरो भयो नि, त्यो त दुश्मनी भइगयो। अब त्यो जनताले त्यसरी के अरे बुझ्छ। अहिले तपाईँले नि सोध्नुभयो, अब उसैको नीतिमा राष्ट्रपति बोल्दाखेरि राष्ट्रपतिले बोली नसकी उठेर छोडेर जाने, अनि मेजमा मेहमान बनाउने, के अरे पाहुना बोलाउने, अतिथि बोलाउने, अनि ऊ बोल्दाखेरि भाग्ने, अनि योभन्दा के अरे गएको कुरा के हुन्छ?
अतिथि बोलाउने।
बेमानी, बेजेती। त्यो अपमान उसले उसको त अपमान भयो भयो, अतिथिको त आफूको पनि अब के अरे बेमान भयो नि त, बेजेती भयो नि आफै पनि। जनताले त्यसरी बुझ्छ नि, उसको मात्रै अपमान हुँदैन नि, अपमान गर्नेको पनि अपमान हुन्छ। जस्तो दुईजना झगडा गर्ने, तपाईँ के अरे म के कुनैसँग मसँग झगडा गऱ्यो होला, दुइटै झगडा पऱ्यो नि, दुइटै झगडै हुन्छ नि त। त्यसले गर्दाखेरि राष्ट्रपतिको मात्रै आफ्नो अपमान हुँदैन, उसको पनि अपमान हुन्छ।
किन यसो गरिराख्नु भएको छ त बालेन्द्र शाहले?
अब यही त लोकतान्त्रिक मैले भने, लोकतन्त्र यिनीहरूले मसाउँछ, यो पाराले लोकतन्त्र मसिन्छ।
अब तपाईँले यसो भनिराख्दा
आफै उनीहरू असफल भइसक्यो,
बालेन असफल भएको हो त?
आफै असफल हुन्छ नि। आफैले बैठक बोलायो, आफैले तपाईँ अतिथि बोलाउने, पाहुना बोलाउने, आफूले उनीहरू फेरि उनीहरूको बेइज्जती गर्ने अनि असफल हो नि।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह असफलको बाटो हिँड्दैछन्।
हजुर असफल भयो नि। किनभने अब पुरा के भन्नु चाहन्थ्यो के अरे राष्ट्रपतिज्यूले राम्रो आशीर्वाद देला या सुझाव देला भने या केही होला, केही नराम्रो बोल्ला राम्रो, त्यो त सबैले सुन्नु पर्यो नि त। अन्त के भयो त, राष्ट्रपतिले के बोल्यो बोल्यो कोही पत्तै भएन नि त। अब त्यसले सभा राखेको के मतलब हो त? उसको सभा नै असफल भयो नि त, अशुद्ध भयो नि त, उसको सभा पो बेइज्जती भयो त,
भनेपछि जति आशा राखेका थिए जनताले बालेन शाहसँग, त्यो पुरा गर्न नसकेको हो।
भएन नि। अब के बोल्ने राष्ट्रपतिले के बोलिसक्नु पर्यो नि त, किन त्यो बोल्नुको लागि बोलाएर फेरि बोल्दा बोल्दै छोड्यो भने त्योभन्दा बेइज्जती के छ त? राष्ट्रपति उसले मात्रै बेइज्जती हुने, त्यो गराउनेको पनि बेइज्जती भयो नि। कार्यक्रम त प्रधानमन्त्रीज्यूको हो नि त, उसको कार्यक्रम असफल भयो नि, आफै असफल गरिदियो नि।
कता कता साँडेको जुधै बाछाको मिचाइ भयो भन्ने कुरो हुन्छ, सुन्नमा आउँछ। अहिले भित्री रूपमा रवि लामिछाने र बालेन शाहको एक तरिकाको चाहिँ अन्तर्द्वन्द्व छ भन्ने कुरो छ, तपाईँलाई के लाग्छ त?
यो कुरो मान्छेहरूले भनेको उनीहरू लगभग पढेको देखिएको छैन, उनीहरू सवाल जवाब गरेको बाजेको पनि देखिएको छैन, होइन? यो बाहिर आएको छैन। यो मान्छे
खास त त्यही पनि प्रधानमन्त्रीको नीति तथा कार्यक्रम त भनेर हिजो आयो, तर त्यसमा चाहिँ रवि लामिछाने हाबी भयो भन्ने कुरा आछ, त्यही मन नपराएर बालेन हिँडेको भन्ने कुरा आछ।
के र रवि लामिछाने हाजिर हुँदाखेरि चाहिँ बालेन हिँडेको, बोलाउने त रवि पनि बोलायो उसले, राष्ट्रपति पनि बोलायो। बोलाउने नीति कार्यक्रम त प्रधानमन्त्रीज्यूको हो।
त्यो नीति तथा कार्यक्रममा चाहिँ त्यसमा चाहिँ रवि लामिछानेको बेसी परो भन्ने कुरो चाहिँ आइरहेछ।
अब रवि लामिछानेले गर्दा मात्रै प्रधानमन्त्री भएको है बालेन, बालेनले गर्दा प्रधानमन्त्री बालेन भएको होइन। यो जति पनि जनता घन्टीमा जुटेको थियो रविको नामले जुटेको, बालेनको नामले जुटेको होइन है। यो असली
कतिपय त फेरि रविको नामले होइन बालेनको नामले भन्छ नि त।
बालेनको नामले होइन, रविको नामले जुटेको। पहिल्यै जुटिसकेको मान्छे थियो नि त यिनीहरू। के रवि लामिछानेले दुई खेप गृहमन्त्री गर्दाखेरि जुटिसकेको जनता हो नि त यिनीहरू। अहिले घन्टीको बालेनको त के अरे चिनो पनि छैन, घन्टी त के अरे रवि लामिछानेको घन्टी चिनो हो नि, बालेनको चिनो होइन नि त। बालेनको पार्टी पनि, बालेनले त पार्टी पनि खोलेको छैन नि त। ऊ त रवि लामिछानेले तयारी गरेकोमा गएर ऊ प्रधानमन्त्री भएको भाग्य मान्छे भन्नु पर्यो। त्यसले गर्दाखेरि रवि लामेसँग ऊ के अरे त्यस्तो अलिक सोचाइ त्यसको विचार गर्छ भने चाहिँ फेरि बालेन फेरि असफल हुन्छ। जे भए पनि प्रधानमन्त्री दिइराखेको छ नि त हो। बालेनको त के अरे पार्टी पनि खोलिएन, पार्टी पनि छैन, कसरी उसले जमाएको भनेको। यो जति पनि घन्टीमा जमेको त रवि लामिछानेले जमाएको जनता हो नि त।
तर बालेनको क्रेजले गर्दा मात्रै यो।
बालेनको केही पनि छैन। बालेन बेगर पनि रविले मात्रै पनि जित्थ्यो, पहिले पनि जितेको भयो रविले, दुई खेप त गृहमन्त्री भएको। अनि बालेनभन्दा राजनीति कैयौँ गुणा रविकोमा राम्रो छ उसको। बालेनको त न के अरे त्यो शैली नै छैन, प्रधानमन्त्री हुने शैली नै छैन, तर भाग्य थियो र भयो त्यो राम्रो, राम्रो चलाओस् न। त्यो उसले मन नपराउने, ऊ मन नपर्ने भन्यो भने त फेरि ढल्छ बालेन। भोलि त ताल परेन भने फेरि प्रधानमन्त्री फेरि रवि नै होला। ए यो पाराले त मलाई त त्यस्तो लाग्छ है। किन बालेनले त यहाँ त्यति कसरतै गरेको छैन, मन्त्री हुनुको लागि कसरतै गरेको छैन, उसले त भाग्यले पाए।
भनेपछि संसद भवनमा जनताको आवाज लिएर गएका, जनताबाट चुनिएर गएका संसदज्यूहरूलाई टाइम नपुगेको हो, टाइम नदिएको हो तपाईँको भनाइअनुसार?
अब त्यो हाम्रो जहाँसम्म हाम्रो बोल्नु लायो होइन, हर्कराज माननीयज्यूले बोल्नु लाएपछि त्यो बोल्नु के अरे जवाब दिनु नदिनु, जवाब बोल्नु नदिनुको लागि माइक काटेपछि
प्रश्न तेर्सियो सरकार पक्षलाई, सत्ता पक्ष सरकारलाई चाहिँ प्रश्न, जनताको प्रश्न तेर्साइराख्नु भएको त उहाँले।
अब उसको विपक्षको उसको तेर्साउने उसको भाग परेकै उसको त विपक्षले त उसले प्रतिपक्षले त त्यो तेर्साउनै पर्छ, उसको कामै हो। प्रतिपक्ष के को लागि हो? प्रतिपक्ष त त्यो कमी कमजोरीहरू तेर्साउने हो नि त। कमी कमजोरी के छ त्यो तेर्साउने हो। जनताले पनि त्यसो होला त्यस्तै होला सवालहरू त आउँछ। अब प्रतिपक्षले त विरोध त बोल्छ नि, कुनैले पनि बोल्ने कर्तव्य भाग पाएकै हो नि त त्यो त। चाहिँ भएको बोल्ला चाहे नभएको बोल्ला, विरोध त गर्ने त उसको त कर्तव्य नै हो नि विपक्षको त।
अहिले अब यतिखेर डोजर चलेको ठाउँमा विभिन्न ठाउँमा गएर हर्क साम्पाङज्यूले, माननीय हर्क साम्पाङज्यूले स्थलगत निरीक्षण गरेर जनतासँग के छ कसो छ भनेर समस्याहरू बुझिरहेका छन्, छलफल गरिरहेका छन्। अरू नेता किन निस्केनन् होला त?
अब यो कुराहरू पनि विपक्षीहरू हुन्, जस्तो एमालेको पनि कति सिट आएको छन् होइन, काङ्ग्रेसको छन् होइन। उहाँहरू बोल्नुको लागि अब सक्ने रहेनछ, बोल्नुको क्षमता रहेनछ, उनीहरूले विरोध गर्ने क्षमतै छैन। एमाले र काङ्ग्रेसको सातो हराएको जस्तो छाया मात्रै भएको जस्तो छ अहिले, उनीहरूले विरोध गर्ने अहिलेसम्म सकेको छैन, हिम्मत छैन। अब यो हाम्रो एउटै साङपाङ मात्रै रहेछ विरोध गर्न सक्ने विपक्षी। त्यो साङपाङ हामीले नजिताएर, साङपाङले नजिताएर नगएको भए नि यहाँ जिरो हुन्थ्यो के प्रतिपक्ष बोल्ने हुँदै हुँदैन थिएछ। 18 सिट जितेर आएको होइन नेपाली काङ्ग्रेस, 9 सिट एमालेको खोइ बोलेको त, मरेको स्याल जस्तो अहिले चुपचाप बसिरहेछ, बोल्ने अनि बोल्नु सक्ने नै साङपाङ मात्रै भयो। तर अब साङपाङले त उसले त के अरे
ऊ बेलामा त जनताको सेवा गर्ने हामी भनेर सबैले फुटानी गरे नेताहरू
अब अरूले जनताले सेवा गर्छौँ देश सेवा बनाउँछौँ त भनेर त उनीहरूले त काङ्ग्रेस र एमाले अलिअलि त भएको छ नि त, त्यो सभासदहरू कहाँ छ त तिनीहरू, खोइ बोलेको,
खोइ निस्केको।
खोइ निस्केको। अब धन्न यो हाम्रो हर्कराज हामीले जिताएछौँ अनि पुगेछ र बोल्दैछ। एउटा विपक्ष बोल्ने नभए त नि यिनीहरूले देश खतम गर्छ, देश पुरा भारत बनाउँछ अहिले।
तर हर्क साम्पाङले बालेन, प्रधानमन्त्री बालेनको साह्रै खेदो खनो, साह्रै विरोध गर भन्छ त।
के खेदो हुने हो? त्यो डोजर लगाएकोमा डोजर नलाउनु, यो मानव अधिकार हरन भयो, मानव अधिकारको के पालन गर्नु भनेको त हो। बरु राम्रो के अरे छानबिन गरेर सुकुम्बासी हुकुमबासीको हुकुमबासीले कारवाही गर्नु, सुकुम्बासीले कहीँ व्यवस्था गर्नु भनेको त हो। उसले ठाडै हुँदै होइन त भनेको छैन त, त्यति सुझाव दिनु पाइँदैन। अब अहिले दुईजना त ज्यान मरिसक्यो, ज्यान मारा भइगयो। अब बालेन नाम लाग्यो भने ज्यान मारामा दुईजना त मऱ्यो होइन, आत्महत्या गर्यो। अब कति अहिले खानु नपाएर कति अब मर्छ धेरै मान्छे अझै पनि। त हिजो नै आएको थिएँ एउटा चेली छोरी मान्छे डङ्गै उसको घर भत्काउँदा डल्लै बेहोस भएर लडिराखेको छ। त्यस्तो कैयौँ घटना छ नि त।
होइन, त्यो त अदालतको अन्तरिम आदेश आएर पनि कोहलपुर पश्चिममा नटेरे हो नि त, के अरे यताबाट
अब प्रधानमन्त्री पनि अदालतमा, नेपाल प्रधानमन्त्रीज्यू हो, प्रधानमन्त्रीले पनि अदालतको हुकुम मान्नुपर्छ, सर्वोच्चको मान्नुपर्छ।
नेपालगञ्जमा।
अब सर्वोच्चभन्दा ऊ ठुलो त होइन, होइन? अनि त्यसै कारणले अब ऊ हाम्रो सदनहरू छन्, राष्ट्रिय सभा, यिनीहरूले मान्नुपर्छ। मानव अधिकारहरू छन् होइन। उसले त्यो राँगा जस्तो गरे गरे ढुङ्गा जस्तो गरे भने त अब यो त हुँदैन नि। भोलि यो खास गरी डोजर जोतेकोले गर्दाखेरि फेल खान्छ, यो सुकुम्बासीबाट नै फेल खान्छ यो, अझै सुधारेन भने। अहिले सर्वोच्चले रोकेको होइन,
सर्वोच्चले अन्तरिम आदेश दिएछ।
अन्तरिम आदेश दिएको, अन्तरिम आदेशको बाई गरेर अहिले पनि जोत्यो जोत्यो, अनि त्यो अहिले त ढलिरहेछ बेहोस, कति ज्यानमार पर्छ, भोलि जेल जान्छ। प्रधानमन्त्री भन्दैन कानुनले, ज्यानमारामा जान्छ।
किन टेरिरहेछ छैन त अदालतको अन्तरिम आदेश?
अब त्यही कारणले त भोलि के अरे अलोकतान्त्रिक भन्छ नि, लोकतान्त्रिक यिनीहरूले समाप्त गर्छ यिनीहरूले, यो पाराले लोकतान्त्रिक रहँदैन। यो त राजा
भनेपछि अहिलेको सरकारहरू के अलोकतान्त्रिक तरिकाले चलिरहेछ त?
अलोकतान्त्रिक त छ, त्यो मान्छे बसिराखेको मान्छेको पुरा घर पुरै ज्योति पठायो, त्यो कति नानीहरू मऱ्यो, कति भोकै, कति स्कुल जानुपर्ने, घर बेघर विहीन भयो। पहिले व्यवस्था गरेर पो त्यो डोजर जोत्नु पर्ने हो त।
तपाईँले मानव अधिकारको कुरा त निकाल्नुभयो, यत्रो अब डोजर चल्दाखेरि बस्ती ध्वस्त भयो हुँदाखेरि मानव अधिकार चुइक बोलेन नि नेपालको मानव अधिकार।
मैले पहिले बोलेको छु कि नेपालको मानव अधिकारै छैन, नामको लागि मात्र हो, जहाँ मलको उहीँ डाल्को त्यस्तो मात्रै छन्। न्यायाधीश न्यायाधीशै छैन नेपालको, न्यायाधीश सबै जेल जान्छ, के अरे पक्का राम्रो सरकार आयो भने यो न्यायाधीशहरू सबै जेल जान्छ। मानिलिउँ हाम्रो अहिलेको प्रधानमन्त्री भयो, पहिले न्यायाधीश प्रधानमन्त्री पनि भयो सुशीला कार्की, त्यो जेल जान्छ। बालेनको शक्ति छ र अहिले उसको हातमा छ भने त्यो जेल हाल्नु सक्नु पर्यो। बालेनको त आमा होइन सुशीला कार्की,
आमा होइन रे त, अब त म बालनको आमा होइन भनिसक्यो त अस्तिबाट।
सुदान गुरुङ जेठो मेरो छोरा भनेर भन्यो कार्कीले। सुदन गुरुङले टु के अरे पक्रिनु पर्यो, कार्कीले जेल लाउनु पर्यो, जेल पक्का जान्छ।
सुदन गुरुङ नै छैन त अहिले। अनि
अहिले सुदन गुरुङ छैन, उसको जेठो छोरो, अब कान्छो छोरो, महिला छोरो या केनु छोरो बालेन पनि यिनीहरू दुइटै लागेको थियो, कार्कीले बनाएकोहरू यिनीहरू होइन। हाम्रो सुशीला कार्की मैले पहिले पनि बोलेको छु, जेल जान्छ। यो जति पनि त्यो न्यायाधीशहरू छ नि, यो जलधारा सुशीला कार्कीले सदर गरिदिएको छ। जलधारा सुशीला कार्कीले सदर गरिदिएको त्यो भूमाफियाहरूको। अहिले त्यो बधार भयो, त्यसले गर्दा सुशीला कार्की पक्रो खान्छ कि खाँदैन, जेल जानु पर्छ कि पर्दैन? त्यति बेलाको न्यायाधीशहरू यो बालेनले के हेरिबस्छ, कसले चाहिँ पक्रिन्छ त? त्यसले चैत 12 गते होइन फुक्का भयो, त्यो खारेज भयो त्यो
पुनः पाठ आउन बाँकी छ।
अब सुशील कार्की त्यसमा टु पक्रिनु पर्यो, जेल लाउनु पर्यो। अनि महाअपराधी सुशीला कार्की किन महाअपराधी?
किन?
अब त्यो हुनै नहुने कुरो कसरी सदर गर्यो त्यो यो जलधाराको, सर्दो जलधाराको हो, त्यो त गर्यो गर्यो, अहिले बदर भइसक्यो होइन, त्यसमा ठुलो अपराध गरेको छ। अहिले जो 76 जना मऱ्यो नि जेएनजीहरू, त्यो मरेको के अरे ज्यानमा राखेर पक्रिनु पर्ने खोइ तिनीहरू सबै छाडिदिए, पक्रिएन, त्यसमा पनि महाअपराधी हो सुशीला कार्की। यसमा यो दुईटै लगेर जेल हाल्नुपर्छ। अगर पक्का कानुनमै चल्ने प्रधानमन्त्री हो भने, निमित्त कानुनमा सम्बद्ध चल्छ हो भने,
भनेपछि अहिले नेताहरू, पुरानो नेता त डराए डराए, नयाँ नेता पनि अहिले हर्क साम्पाङ जस्तो जनतासँग छाती फुलाएर किन हिँड्न सक्दैन?
होइन अघि भन्यौँ नि,
हर्क साम्पाङ जस्तो हो, जनतासँग जनताको माझ गएर बिना ड्युटी के अरे पुलिस बिना आर्मी किन हिँड्न सक्दैन त नयाँ नेताहरू पनि?
होइन उनीहरूले त गल्ती गरेको छ, गल्ती गरेपछि डर लाग्छ। अब नेपाली काङ्ग्रेस चुइक बोल्दैन, 18 जनाले त प्रत्यक्ष जितेको हो नि त, समानुपातिक छोडेर। एमाले 9 जनाले जितेको हो नि त, माओवादीले दुईवटा होइन, प्रचण्डे र वर्तमान पुन। खोइ प्रचण्डे कहाँ छ, खोइ बोलेको? बाबुको छोरो देशभक्त राष्ट्रभक्त हाम्रो माननीय हर्क साङपाङ मात्रै हो, हर्क साङपाङ मात्रै हो देशभक्त राष्ट्रभक्त थारिन्छ अनि बोल्दैछन्, अरू छैन, कोही पनि छैन। त्यसै कारणले अगर हाम्रो हर्क साङपाङले त्यति नबोल्यो यिनीहरूले भारत टु बनाइसक्छ, अमेरिका बनाइसक्छ।
होइन, सिमानामा जानुपर्ने सेना सुकुम्बासी बस्तीमा परिचालन गरिरहेछ, यो कसको आदेशले परिचालन गरौँ, किन सुकुम्बासी बस्तीमा दादागिरी देखाइरहेको छ भन्ने कुरो आएको छ, भन्नु प्रश्न गर्नुभएको छ।
पहिले कुरो जनतामाथि जनता मार्नुको लागि सेना बनाएको होइन, सेनाको भनेको अन्तर्राष्ट्रको आक्रमण रोक्ने, सिमानामा रोक्ने बस्ने हो। यो कति नम्बर धारा नम्बर कसरी छ त यो जनतामाथि बन्दुक तेर्साउनु? जनताले केही गरेको छ उसको घर पनि भत्काइदिनु और फेरि सेनाको बन्दुकले पनि ताक्नु लाउनु। यो कति नम्बर धारामा कति संविधानमा छ त? यो छ, यो असंवैधानिक चल्दैछ, अलोकतान्त्रिक थारिन्छ। सेनाको काम हो अन्तर्राष्ट्रबाट हमला हुने, उसले देशको सुरक्षाको लागि हो। अब त्यो त्यसै पनि सुकुम्बासी, त्यसै पनि गरिब, त्यसै पनि टुहुरा, त्यही फेरि सेनामा खनाइदिएर सेनाले पनि पठाउने हो फेरि। ए बाबा, यो कुन कति नम्बर के अरे कानुनमा छ यो चाहिँ मलाई थाहा छैन। कानुन सम्मत छ यो, यस्तो जे मन लाग्यो त्यही गर्दैछन्।
भने छाडातन्त्र भयो अहिले।
भोलि यो त छाडातन्त्र लोकतान्त्रिक मैले भने नि, लोकतान्त्रिक होइन नि। लोकतान्त्रिक हो भने त्यो के अरे सुकुम्बासी, एउटा सुकुम्बासी अरे त्यो दस्ताले बनायो अरे, 40 वर्ष अब त्यो सुकुम्बासीले कमायो बनायो होला नि त, होइन? 40 वर्ष त्यसै त बसेन होला भन्छ। 40 वर्ष पुगेको सुकुम्बासी भन्छ। सुकुम्बासी ऐन कहिले कसो सुरु भयो, कहिले? 92 साल या 90 सालको कुरो हो। त्यहाँदेखि सुरु भएको अहिले 92 सालदेखि हिसाब गर्नुहोस् त कति वर्ष अब सुकुम्बासी बनाएको। अनि धनी हुनु पाउँदैन सुकुम्बासी, जहिले तहिले त्यो नाङ्गै बस्छ एउटा, होइन? एउटा कुरो यो त एकदम के अरे बल प्रयोग गरिरहेको छ। बुद्धि प्रयोग गर हाम्रो प्रधानमन्त्रीज्यू, बुद्धिले काम गर। संसारमा मैले पहिले पनि बोलेँ, सुकुम्बासी संसारमा कसैले पनि समाधान गर्नु सक्दैन। संसारमा सुकुम्बासी छ, अमेरिका जस्तोमा सुकुम्बासी आवारा के अरे मान्छे अझै हाम्रो यो भोटाङबाट खेदिएकोहरू पनि लगेर राखेको छ सुकुम्बासीहरू हाम्रो अमेरिकाले। भनेपछि अरूको त कुरै नगरौँ, सुकुम्बासी हाम्रो देशभन्दा अरू देशमा ज्यादा छ, कैयौँ जङ्गलमै छ अहिले पनि। अनि इन्डियामा त के त 30 करोड छ हौ, त्यो प्लेटफर्ममा हेर्नुहोस् त, त्यहीँ बच्चा पायो, त्यहीँ जन्मायो, अनि को बाबु को छोरा को आमा बेगर भारतमै छ। मलाई त त्यो प्लेटफर्ममा सबै थाहा छ, जानुहोस् त। यो कटिहारदेखि सुरु, जोगबडीदेखि सुरु हुन्छ। त्यसै कारणले यो पाराले त सुकुम्बासी कहिले पनि समाधान पनि हुँदैन, हुनै पनि सक्दैन पनि, केलाएर केलाउनु पनि सक्दैन पनि। सुकुम्बासी समस्या सानो कुरो होइन नि। अनि सुकुम्बासी शब्द कसरी भयो, कसले
अनि धनु पूर्जा दिने रे नि त।
धनी पूर्जा मात्रै दिएर हुन्छ? त्यो धनी पूर्जा चाड्छ, जग्गा जमिन दिनु पर्यो होइन? धनी पूर्जा दिउँला रे कागज,
भएको जग्गामा त डोजर लागिसक्यो, कुन जग्गामा चाहिँ धनी पूर्जा दिने?
अनि त्यो के धनी पूर्जा दिउँला रे बनाएर कागज त्यो चाटेर राखाउँछ। जग्गा दिनु पर्यो नि गरी खाने, कमसेकम एकजना बराबरले कति उब्जाउ हुनुपर्ने जग्गा दिनु पर्यो। अब घर त तोडेर के सबै खतम गरिदियो, घर बनाइदिनु पर्यो। छ शक्ति छ, त्यो बालेनको उसको बाबुको वृत्ता छ जग्गा दिनु। नेपाल अधिराज्यमा कति कति होला सुकुम्बासी?
फेरि त्यो जग्गा पनि त सरकारी नै होला, ओइलेनी नै होला।
अनि सरकारै हो, उसको त्यही त उसको वृत्ताबाट दिनु पर्यो नि।
धनी पूर्जा त दिने भनेर हिजो सम्बोधनमा भनिसक्नु भएको छ सभापति रवि लामिछानेजीले।
धनी पूर्जा त दिने, जग्गा बेगरको धनी पूर्जा बन्छ? बन्दैन नि। जग्गा हुन्छ त या 2 काठा 1 काठा जग्गा, त्यसमा पो धनी पूर्जा निक्लिन्छ।
10 धुर 7 धुर
जग्गा बेगरको धनी पूर्जा निक्लिन्छ? त्यो नभएको
भनेपछि फेरि आँखामा छारा हान्दैछन्।
अन्त उसको बाबुको वृत्ता छ जग्गा, यो नेपाल अधिराज्यको।
ती पनि फेरि ओइलिनी र सरकारीकै धनी पूर्जा दिने त होला नि।
होइन, उहिले नै त छुनै पाउँदैन, उसको कारणले जोत्नै पर्छ। उहिले नै उहिले देला अरे, अर्को फेरि आउला अरे, त्यस्तै खालको मुर्दुङ प्रधानमन्त्री फेरि त्यसले जोत्ला अरे।
भनेपछि सुकुम्बासी समस्या हल हुँदैन।
हुँदैन। सुकुम्बासी हल भने त्यस्तो विकासी देशहरूले सुकुम्बासी हल गरेको सकेको छैन। यो नेपालमा एउटा धागो बनाउन जान्दैन, एउटा सुई बनाउनु छैन, एउटा बटम बनाउनु नजान्ने मन्त्री प्रधानमन्त्री हुन्छ। सबै त्यो भएको के अरे उद्योगहरू पनि सबै बेचेर खाने मन्त्रीहरू। अनि
अन्तमा के भन्न चाहनुहुन्छ त?
होइन, म के भन्न चाहेँ भने अब मन्त्रीज्यू, बालेन मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, अलिक बुद्धि विवेकले चलो। त्यो जनताहरू जोतिदियो, अब फेरि त यसमा त्यहाँ त्यहीँ राख्नु त मिल्यो। अब फेरि तिनीहरूको जग्गा कसको कहाँबाट दिन्छ? उसको वृत्तबाट काटेर दिन्छ, उहिले नै दिनु पर्यो होला। अनि अर्को फेरि प्रधानमन्त्री आउला, त्यसले जोत्ला। अब धनी पूर्जा जग्गा बिगर धनी पूर्जा निक्लिँदैन, धनी पूर्जा दिन्छौँ भनेछ। लो, यो समाधान हुँदैन। अलिकति बुद्धि विवेकले चल्नु होला हाम्रो प्रधानमन्त्रीज्यू। यो भन्नु चाहे मैले, अरू केही पनि भन्दिनँ, आफै अलि हुनुहुन्छ।
होइन, बुद्धि मानी विवेकसँग चल्नु होला भन्नु चाहे सेवाहरू।